नमस्कार। कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आज हामी नेकपा एमाले भित्रको राजनैतिक बहस गर्नेछौँ। यति बेला एमाले भित्र अनौठो बहस सुरु भएको छ। एमालेमा यति बेला आवारा र किर्ना बहस सुरु भएको छ। केही समय अगाडिसम्म म झोले हुँ भन्ने त्यो ट्रेन्डमा त्यो बहस चलिरहेको बेलामा यति बेला भने आवारा, उडनठेउला र किर्ना, त्यो पनि भैँसीमा टाँसिएको किर्ना भन्ने बहसले यति बेला एमाले पङ्क्तिभित्रै सामाजिक सञ्जालहरूमा साइबर वार जस्तै देखिन्छ। एमाले यति बेला युवाहरू किन एमालेसँग टाढिए या गत निर्वाचनमा एमाले किन साँगुरो पार्टीमा खुम्चिन पुग्यो भन्ने सवालमा युवाहरूलाई राखेर र या पार्टीभित्रै चाहिँ वैचारिक बहस गर्नुपर्ने ठाउँमा किर्ना, फटा, हुल्या जस्ता शब्दावलीले किन पुरस्कृत गर्ने गरिन्छ? मार्क्स र लेनिनको सिद्धान्तमा अगाडि बढेको भनेको र मदन भण्डारीको जबजमा चलेको भनेको यो पार्टीभित्र के अहिले चाहिँ आवारा र किर्नाहरूकै सङ्ख्या बढिरहेकै हो त? यो प्रसङ्गमा एमालेभित्र बहस हुनु र सामाजिक सञ्जालमा साइबर वार हुनुलाई एमालेकै नेतृत्वले कसरी बुझेको छ र हेरेको छ भन्ने सवालमा आज हामी नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहनुभएका पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ र उहाँले यो आवारा र किर्ना विषयमा त एउटा आर्टिकलै पनि लेख्नु भएको छ। हामी यिनै सेरोफेरोमा छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
पहिले झोलेहरूको पार्टी भनिन्थ्यो, म झोले हुँ भन्दाखेरि गर्व गरेको जस्तो गरिन्थ्यो एमालेभित्र। अहिले त झोलेबाट पनि त्यो प्रमोसन भएको कि अथवा डिमोसन भएको हो? यो आवारा र किर्ना भन्ने बहस सुरु भएछ नि एमालेभित्र, तपाईँ त्यहाँभित्र केमा पर्नुभयो?
होइन होइन, म त आवारा पनि पर्दिनँ, झोलेमा पनि पर्दिनँ, किर्नामा पनि पर्दिनँ। किनभने यो शब्द जुन क्वाइन गरेर बाहिर आएको छ र हाम्रो अध्यक्षलाई यस्ता चिजहरू सामान्य हुन्। हिजो अस्ति विपक्षलाई यस्ता शब्दहरू प्रयोग गर्नुहुन्थ्यो, अहिले आफ्नै पार्टीभित्रको फरक मत राख्ने प्रयोग गर्नुभएको छ। त्यसकारण मैले यसलाई स्वाभाविक रूपमा लिइसकेको छु, किन उहाँका शब्द चयन। अहिले तपाईँले मेरो आर्टिकलको बारेमा चर्चा गर्नुभयो, किर्ना, आवारा र सडक छाप, यो पुरानो भइसक्यो उहाँको अगाडि। अब कुनै कुरा आउँछ भोलि त्यतातिर छलफल गर्दा झ्याउ बासी भइसक्यो।
तर एमालेभित्र त यति बेला सामाजिक सञ्जाललाई अहिले हेर्ने हो भने सामाजिक सञ्जालभित्रको जहाँ चाहिँ एमाले एमालेकै त्यहाँ पक्ष विपक्षमा त्यसमा अलिकति साइबर वार जस्तै चलिरहेछ। यो त झन् झन् ताजा हुँदैछ कि यसले अपडेट गराउँदैछ एमाले नेतृत्वभित्र कस्तो बहस हुँदैछ भनेर।
यो बहस जस्ताको तस्तै टिट फर ट्याट भन्छन्। मैले उहाँले भन्ने बित्तिकै, इलाममा भन्ने बित्तिकै मैले एउटा आर्टिकल लेखेको थिएँ, नेतृत्वले झोले अथवा आवारा सडक छाप भन्ने कुराको प्रत्युत्तर दिनुपर्छ र त्यसलाई प्रश्नलाई दबाइनु हुँदैन। त्यस कारण अध्यक्षले जुन उचाइबाट जुन कद छ, जुन प्रतिष्ठा छ, जुन क्षमता छ, त्यो तहको अध्यक्षले यस्ता निम्न स्तरका भाषा प्रयोग गर्नु हुँदैन। र जो मान्छेले पार्टीभित्र फरक मत राख्छ उहाँलाई आलोचना गर्छ र उहाँलाई चाहिँ सचिनुपर्छ भन्छ। मार्क्सवादको दृष्टिकोण त ऊ त गुरु हो र मसँग केही कमी छ कि गल्ती छ कि भनेर आफूलाई स्वमूल्याङ्कन गर्ने र स्वमूल्याङ्कनको आधारमा आफूलाई सच्याएर जानुपर्छ, मार्क्सवादले यही भन्छ। त्यसो भने यसो नगरिकन काउन्टर ढङ्गले चाहिँ गैर राजनीतिक भाषा बोल्नु ठिक छैन भनेर मैले त्यसैको भोलिपल्ट लेखेको थिएँ। त्यो नेपाल प्रेसले छापेको थियो र हिजो मात्रै उहाँले झापा आएर किर्ना शब्द प्रयोग गर्नुभयो, त्यसलाई जोडेर मैले हिजो प्रयोग गरेँ। तर मेरो यी सबै चिजहरू चाहिँ उहाँको जस्तो आरोप र प्रत्यारोप त्यसको काउन्टर होइन। हामी मार्क्स, तपाईँले भनिहाल्नु पृष्ठभागमा, हामी मार्क्सवादीहरू, लेनिनवादी सङ्गठन सिद्धान्त मान्ने मान्छेहरू र आन्तरिक जनबललाई विश्वास गर्ने मान्छे हुन्। जबजले त झन् जनता कार्यकर्ता सबै कुरा सुनेर चाहिँ प्रतिस्पर्धामा टेस्ट भएर अगाडि आउनुपर्छ भन्ने पार्टीका मान्छेहरू हामी। यस्ता चिजहरूलाई चाहिँ जनताबाट उठेका मुद्दालाई, जनताको मुद्दा उठाउने कार्यकर्तालाई लाञ्छित गर्नु बेठीक हो, यो जबजको सिद्धान्त विपरीत हो भनेर मैले सैद्धान्तिकरण गर्ने प्रयत्न गरेको मेरो लेखमा र मैले त्यही ढङ्गले व्याख्या गरेको छु। यो एमाले कुन पृष्ठमा विकास भएर आयो र यो व्यक्तिको योगदानले बनायो कि अहिले यसो ठम्याइ छ, यो सबै मैले गरेको हुँ।
मभन्दा अरू कोही छैनन् भन्दाखेरि त्यसमा पनि मैले उत्तर गरेको छु। यो पुष्पलालदेखि गरेर आएको अहिलेसम्म मदन भण्डारीसम्म उहाँहरूकै विचारको विरासतमा हामी चाहिँ चलखेल गरिराखेका छौँ है।
हजुर, यसमा अझ
अरू कुनै नयाँ खालको चाहिँ दर्शन दृष्टिकोण दिएका छैनौँ। त्यस कारण यो व्यक्तिको होइन, एमाले सामूहिक शहीदको परिवारको, आन्दोलनकारीको र विद्यार्थीहरूको सबै जनताहरूको साझा मिहिनेत र प्रयत्नले यो ठाउँमा आइपुगेको हो। एउटैको जिम्मा लिएर म नै सबै थोक भन्ने कुरा गलत हो भन्ने खालको कुरा चाहिँ मैले त्यहाँ सहयोग गरेको छु।
हजुर, त्यो चाहिँ लेखको कुरा हो, हामी चाहिँ तपाईँसँग विचारकै कुरा गरौँ। जस्तो अध्यक्ष केपी शर्मा ओली जो पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्तिबाट यो शब्दावलीहरूको प्रयोग भएको छ होइन, यो पोलिटिकल वर्ड हो यो,
नन पोलिटिकल होइन, नन पोलिटिकल। यो जस्तै तल निम्न स्तरको शब्दै हुँदैन। जस्तै किर्ना, not joke. किर्ना भनेको यदि पार्टी कार्यकर्ताले उहाँले त्यो पदावली प्रयोग गर्नुभएको रहेछ भने किर्ना भनेर त उसलाई खान्छ, त्यसलाई त मार्नुपर्छ हो, सधैँ आफै झर्दैन हो, त्यसलाई मार्नुपर्छ, उसलाई चाहिँ एन्टिसेप्टिक हाल्नुपर्छ होइन, त्यसलाई चाहिँ मार्नुपर्छ। के नेकपा एमालेका कार्यकर्ताहरू उहाँले भने जस्तै अर्काको रगत खाने, यो सिङ्गो पार्टी र आन्दोलन, कम्युनिस्ट आन्दोलन एमाले हो, आम सर्वहारा श्रमजीवीहरूको मुटुको धुकधुकी हो, पार्टी हो, उसकै रगतले बनेको हो, यो केपी ओलीको रगतले मात्रै बनेको पार्टी होइन, थुप्रै कार्यकर्ताको रगत छन्। कसको रगत खाने भनेको कार्यकर्तालाई आलोचना गर्नु, फरक मत राख्नु, पार्टी पुनर्गठन हुनुपर्छ। पुनर्गठन एक चिनमा मात्रै भनेको होइन, हामीले पुनर्गठन भनेको उहाँको प्रतिस्थापनको कुरा गरेको होइन, व्यक्ति प्रतिस्थापनको कुरा गरेको होइन। हामीले भनेको, मैले भनेको, हामीले विचार सन्दर्भ विचार, हामीले बोकेको विचार ठिक छ, एउटा मात्रै प्रसङ्ग तपाईँलाई विचारको छ होला। हामीले समृद्ध नेपाल र सुखी नेपाली भनेका छौँ। मुलुकको अर्थतन्त्र पनि बढ्ला, भौतिक पूर्वाधार पनि बढ्ला, विकास पनि होला, त्यसको प्रतिफल सबै जनताको भागमा पुग्छ, त्यहाँ सामाजिक न्याय र समानताको प्राप्त हुन्छ, त्यहाँ गरिब र विपन्न रहँदैनन्। समृद्धिको नाराले पनि यो अवर्गीय नारा हो, उत्पादन बढ्छ, विकास अवर्गीय नारा हो। कम्युनिस्टले अवर्गीय नारा अगाडि बढाउनु छुट छैन भन्ने मान्छे म हो।
तर अहिले
त्यो त्यस कारण विचारको पक्ष पनि हामीले छलफल गर्नुपर्छ हो। त्यहाँ हामी विचारको पुनर्गठन भनेको छौँ। साङ्गठनिक क्षेत्रमा लेनिनले जे कुरा हिजो बताउनु भयो आज त्यसले मात्रै चल्दैन होला। सङ्गठनको बारेमा नयाँ ढङ्गले सोच्नु पर्ला। हिजो साना सङ्गठन त कमिटी ठुला हुन्छन्, भारी भरकम हुन्छन्, कार्यकर्ताको पङ्क्ति धेरै छ, अनि तल चाहिँ कार्यकर्ता पङ्क्ति घट्ने, माथि चाहिँ हुने सोली आकारको ठड्याएको सोली जस्तो है, ठडाएको सोली जस्तो हुने स्थिति छ। त्यहाँदेखि साङ्गठनिक सोच्न भने पुनर्गठन गर्नुपर्छ। त्यसपछि हाम्रो जीवनशैली आज आरोप छ नि हामीलाई, हाम्रो कार्यशैली जीवनशैली जनतासँग छैन, जनताभन्दा माथि भयो, ठालु भए, बिचौलियाको संस्कृति लिएर हिँड्यो भने आरोप छ। त्यस कारण हामीले जबजले अगाडि सारेको व्यक्तिगत आचरण, कार्यकुशल अथवा जनाधारित कार्यकर्ता बन्नुपर्छ भन्ने मान्यता नै पुनर्गठन हुनुपर्छ, जनसम्बन्धको बारेमा, कार्यशैलीको बारेमा हो। त्यसो भएको कारणले गर्दाखेरि जनताका मागलाई सम्बोधन गर्ने बारेमा हुनुपर्छ भने हामीले एउटा ठक्क पुनर्गठनको अर्थ केपी ओली हट्नु भनेको होइन। यी सबै चिजको पुनर्गठन, त्यो पुनर्गठनमा को ठिक हुन्छ
त्यहाँ त म पुग्छु नै। पहिला यो आवारा र किर्नामा अझ क्लियर हुनै बाँकी छ।
भन्ने हो।
तपाईँले भन्नुभयो किर्ना भने त्यस्तो हो जसले रगत खान्छ, त्यसलाई चाहिँ निकालेर फालिन्छ या मार्नै पर्छ या विषादी प्रयोग गर्नुपर्छ।
मार्नुपर्छ, मार्नुपर्छ परम्परा।
अब अध्यक्ष केपी शर्मा ओलीले नै यो किर्ना भनेर चाहिँ कसलाई चाहिँ भन्न खोजेको त?
खै मैले अब म ठ्याक्कै उहाँको भाषण सुनिरहेको भएदेखि त मैले त्यसको ऊ भन्न सक्थेँ, तर मैले बाहिरबाट जे सुनिरहेको छु त्यो भाषा उहाँले किर्ना भनेर भन्नु, यदि कार्यकर्तालाई, पार्टी सदस्यलाई, समर्थकलाई अथवा उहाँको आलोचकलाई किर्ना भनेको भए यो राजनीतिमा काहीँ पनि राख्दा पनि उपयुक्त हुँदैन, कुनै ठाउँमा राख्दा पनि उपयुक्त हुँदैन, न साहित्यिक दृष्टिकोणले, न दार्शनिक दृष्टिकोणले, न सांस्कृतिक दृष्टिकोणले, न भाषिक दृष्टिकोणले हो। यो त गाली संस्कृति हो।
गाली संस्कृति। तपाईँको सर्कलको बुझाइ चाहिँ उहाँले इङ्गित गर्न खोजेका व्यक्तिहरू चाहिँ को हुन् त?
अब यसो कहिलेकाहीँ के हुन्छ भने उहाँले जुन विषय प्रयोग गर्दा च्यासल भनेर उहाँले कोट गर्नुभयो, आवारा भनेर होइन। त्यसपछि च्यासलमा चिया खाने चाहिँ जम्मैलाई पर्छ। हिजो म पार्टी कार्यालय जाँदाखेरि जो केपी ओलीलाई नै नेतृत्व परिवर्तन गर्नु हुँदैन, पुनर्गठन गरे पनि नेतृत्व चाहिँ परिवर्तन गर्नु हुँदैन भन्ने साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि हाँसो गर्दै हुनुहुन्थ्यो हो। अब चिया खानु परेकै आवारा होइन भयो भनेर व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो। त्यसो भएको कारणले च्यासललाई नै इङ्गित गरेको हुनाले मेरो विचारमा उहाँसँग असहमत राख्नेहरू, पार्टी पुनर्गठनको पक्षधरहरूलाई उहाँले इङ्गित गर्न खोजेको हो कि जस्तो म अनुमान गर्छु।
हजुर, उहाँले झापामा पुगेर इलाममा पुगेर त्यो भन्नुभएको छ नि, च्यासल भन्नासाथै ललितपुरमा रहेको नेकपा एमालेको केन्द्रीय कार्यालय भवन, त्यहाँ क्यान्टिनमा चिया खानेहरूलाई उहाँले आवारा र किर्नाको संज्ञा दिनुभयो होइन।
एमालेको केन्द्रीय कार्यालय हो, त्यसमा जाने आउने म
त्यो भनेपछि त एमाले भित्रैकै पङ्क्तिलाई भनेको हो, विपक्षी दलकोलाई होइन भन्ने बुझिन्छ।
प्रश्न हो यो। अहिलेको भलाइ मैले अघि भने केपी कमलले हिजो अस्ति यो विपक्ष र यस्ता खालका कोही ओखनटुक्काको नाममा, कसैको सन्दर्भ ग्रन्थको नाममा यस्तातिर प्रयोग गर्नु भन्थ्यो। अहिले यसपटक चाहिँ च्यासले भनेको हुनाले उहाँले एमालेका उहाँसँग फरक मत राख्नेहरू, हिजो 11औँ महाधिवेशनमा प्रतिस्पर्धा गर्नेहरू, अहिले 11औँ महाधिवेशनमा उहाँसँगै सँगै बसेर एउटै टिममा चुनाव जितेकाहरू पनि त पुनर्गठनको पक्षमा छन् नि त। यी सबैलाई एकीकृत गरेर भन्नुभएको होला भन्ने मेरो बुझाइ हो।
अब पहिला उहाँले म झोले हुँ भन्दाखेरि तपाईँ जस्तोले केहीले असहमति राख्नुभयो, कतिपयले चाहिँ म पनि झोले हो भनेर चाहिँ त्यो राखेर होइन, फोटो राखेरै जुन प्रचारमा उहाँलाई साथ दिइरहेको थियो नि। अब च्यासलमा चिया खाँदै गफ गर्नेहरूलाई आवारा र किर्ना भनेपछि ए हो तिनीहरू चाहिँ आवारा र किर्ना नै हो भनेर फेरि यसलाई चाहिँ समर्थनमा बोल्नेहरू छन् त अब हुन्छन् अब।
मलाई जस्तो झोलेको कुरा पनि यो अहिले त झोले भनेर हिजो फोटो छाप्न प्रतिस्पर्धा गर्ने साथीहरूले पनि के बुझ्नुभयो होला भने झोले भनेको कारणले गर्दा सिङ्गो पार्टीको विचार, सिद्धान्त, सङ्गठन र निर्णयको अधिकार एउटा व्यक्तिमा गएर केन्द्रित भयो र पर्सनल कल्ट, व्यक्ति पूजाको तहमा गयो। व्यक्ति पूजाको तहमा गइसकेपछि अहिले त्यसको पीडा त भोग्नुभएको छ। हिजो प्रशंसै प्रशंसा गर्ने साथीहरूले पनि अहिले केपी ओलीको तरिका होइन, र अब केपी ओलीको तरिका भन्नुभन्दा नि अब केपी ओलीको नेतृत्वबाट जनताबाट अनुमोदित भएर अगाडि बढ्न सकिँदैन निष्कर्ष पुग्नेहरू, किनकि निष्कर्ष पुग्ने साथीहरूले अहिले भन्दै हुनुहुन्छ हिजो हामीले सबै प्राधिकार केपी ओलीलाई भन्यौँ र उहाँ चाहिँ स्थापित एकदम महत्त्वपूर्ण नेता हो, उहाँले गल्ती गर्नु हुँदैन भन्ने जस्तो लाग्यो र सबै हामी नै त्यसका दोषी हौँ, हामी त्यसो गरेर उहाँलाई त्यो ठाउँमा पुर्याउनको लागि हामी पनि जिम्मेवार छौँ। अब हामीले त्यो ठाउँमा पुर्यायौँ, उहाँलाई के लाग्यो भने पद, शक्ति, पावर भनेको चाहिँ मेरो वैदिक हो, मबाट अन्त जानु हुँदैन, सर्नु हुँदैन, हो, त्यहाँ मैले त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने भावना रह्यो। यसलाई म राजनीति भाषामा लोभ भन्छु। लोभ भनेको खालि धन सम्पत्तिको मात्रै होइन, पावरको पनि लोभ हो, अनि सम्पत्तिको पनि लोभ हो, अधिकार प्राप्तिको लोभ हो, शासन गर्ने लोभ हो, अर्का सबैले मानिदिनु नमस्ते गर्नु भन्ने पनि लोभ हो। यो लोभले अलिक ग्रस्त भएको कारणले गर्दाखेरि नेपालको पोलिटिक्समा व्यक्तिवाद हावी भएको छ र त्यो व्यक्तिवादको दलमा नेपालका राजनीतिक पार्टीहरू अगाडि बढ्छन्। मेरो पार्टी मात्रै होइन, तपाईँले म यहाँ उपस्थित भएको हुनाले तपाईँले मेलोपट्टिको जस्तो मलाई लाग्ला, त्यो होइन, मैले यो जेनरल गर्दा काङ्ग्रेसमा पनि त्यही व्यक्तिवाद हाबी देख्छु म, नेकपा नेपाली कम्युनिस्टमा पनि त्यही व्यक्तिवाद हाबी हरेक ठाउँमा, अरू सानातिना पार्टीले व्यक्तिवाद हाबी देखाएको छु।
अहिले आज हामी एमालेकै छलफल गरे भरे हामी एमालेकै कुरा गर्छौँ।
किनभने अहिले बनेको नयाँ राजसभामा प्रधानमन्त्री र
पार्टी सभापति।
पार्टी सभापति हाबी छन्। त्यहाँदेखि यो नेपालको पोलिटिकल राजनीतिक संस्कृति छ नि बान्याजी, यो विचित्रको संस्कृति भयो। हुन त हामी के भन्छौँ भने हिन्दू कल्चर चाहिँ दोष त लाउँदैन, अलिक सामन्तवाद है, अदृश्य शक्ति पूजा गर्ने, एउटाको उसलाई मुख्य मानेर त्यसको वरिपरि चल्ने, हाम्रो कबिला समाज पनि त्यसरी हुर्केर आएको हो नि है, मातृगत समाज त्यसको प्रतिफल अहिलेका 21औँ शताब्दीका हामी राजनीति गर्ने मान्छेहरू पनि त्यो व्यक्तिवादी संस्कृतिबाट चाहिँ ग्रसित भयौँ र संसारमा मभन्दा ठिक मान्छे अर्को कोही छैन भन्ने खालको यो गलत राजनीतिक संस्कृति, यो गलत राजनीतिक मनोविज्ञान, यो गलत सामाजिक मनोविज्ञान, यो गलत आर्थिक मनोविज्ञान र यो जुन खालको चाहिँ हामीमा रहन्जेल बसुन्जेल र कुनै पनि पार्टीले लोकतन्त्र फिल गरेर पार्टिसिपेटरी डेमोक्रेसी फिल गरेर सङ्गठन पार्टी चलाउँदैन कि भन्ने चिन्ता चाहिँ अहिलेको कल्चरली देखिएको छ। त्यस कारण अब हामीले यो व्यक्तिवाद अथवा कसै विरोध अरू व्यक्ति फेरेर पनि हुँदैन भन्ने कुरा नै भइसक्यो। व्यक्ति धेरै फेरिएका छन्, किन बालै नै फेर्यो भने हामीले हिजो नेपाली जनताले नयाँ चाहिन्छ भने बालै नै फेर्ने त व्यक्ति फेरेर हुँदैछ। जबसम्म नेपालको राजनीतिक संस्कृति फेर्दैनौँ तबसम्म नयाँ कुरा आउने रहन्छ। त्यही पुरानो राजनीतिक संस्कृतिलाई वाहक भएको हुनाले यस्ता चिजहरू आफूले कसैले केही भन्यो भने मेरो प्रतिभामा ठेस लाग्यो अनि यो पार्टी चाहिँ मै नै परिभाषी हौँ एमाले भन्ने, एमालेलाई गाली गरेर फेरि दुख्दैन चित्त, व्यक्तिको नाम लिएर गाली गरे पनि दुख्छ, कम एमाले गाली गरेर चित्त दुख्नुपर्छ भन्ने मेरो कुरा चाहिँ
निश्चय नै। भनेपछि राजनीतिक संस्कार चाहिँ नेतृत्वमा हराउँदै गयो, जसले गर्दा प्रयोग हुने भाषाहरू पनि त्यस्तै हुन थाले।
आम रूपमा सबै दलमा यस्तै त्यसैबाट गाइडेड भए, यो चाहिँ दुर्भाग्य हो।
हजुर, अहिले मैले भने नि तपाईँले त स्पष्टै भन्नुभयो, उहाँको शब्दले नै, अध्यक्षको शब्दले नै पार्टी कार्यालय च्यासलमा पुनर्गठनको हल्ला चलाउनेहरू, नेतृत्व फेर्न खोज्नेहरूलाई आवारा र किर्नाको संज्ञा दिनुभएको छ। अब तपाईँहरू जस्तोलाई चाहिँ ठेस पुग्यो यसले, किर्ना भन्नुहुन्थेन, आवारा भन्नुहुन्थेन, झोले हुँ भन्ने हुन्थेन भन्नुभयो
यो मलाई चाहिँ ठेस पुगेको छैन। मलाई चाहिँ किन ठेस पुगेको छैन भने यो पचाइसकेको हो। जो मान्छे केपी ओलीको नजिक जान्छ उहाँ त्यत्तिकै सरल र सहज पनि हुनुहुन्छ र उहाँलाई कुनै कुरा रिस उठ्यो भने त्यत्तिकै गाली अगाडि इन्डिभिजुअल गाली गर्दा पनि भने जस्तो हिजो अस्ति भनाभनकै क्रममा चाहिँ जगन्नाथजी ढल्नुभयो भने सुन्नु पनि गुन्डुङमै है।
गुन्डोमा।
त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ नेकपा एमालेका कार्यकर्तालाई केपी कमरेडले हामीहरू श्रद्धेय अध्यक्षले प्रयोग गर्ने भाषा मैले चाहिँ सामान्य लागेको छ। मैले आम मान्छेको कुरालाई चाहिँ मैले अघि व्याख्या गरेँ। मलाई व्यक्तिगत गर्नुहुन्छ भने म चिया नै खान्न, उसमा क्यान्टिनमा गएर नि काहीँ पनि चिया खान्न हो, मैले त्यसरी उ गर्ने भए।
त्यसो
तर उहाँले चियासलमा क्यान्टिन खान्न, पार्टी पुनर्गठन नाममा मलाई हटाउँछु भन्नेहरू भनेपछि हटाउँछु भन्नेहरूको नि कुरा के हो भने हटाउँछु भनेर मान्छेले भनेको विधिसम्म ढङ्गले हटाउने कुरा नै गरेको हो। किन आवश्यक छ, यो त राजनीतिक र साङ्गठनिक कुरा हो।
पुनर्गठन आवश्यक छ भन्ने कुरा गरे हो।
किन विचारको राजनीतिको त दर्शनसँग रिलेटेडको कुरा हो, हो सङ्गठनको सङ्गठन लेन बाई सङ्गठन सिद्धान्तसँग रिलेटेड कुरा हो। यस्ता चिजलाई पुनर्गठन गर्नुपर्छ भन्दाखेरि म नै हुँ भन्ने जुन मनोग्रन्थि चाहिँ पलायो नि त्यो चाहिँ खतरा हो।
त्यो त उहाँले झापा,
उहाँले भनेको भन्दा त्यो मनोग्रन्थि चाहिँ गलत हो।
त्यो त स्पष्टै भन्नुभयो नि उहाँले झापा इलाममा गएर म हट्दिनँ, मलाई हटाउन सक्दैनन्, हटाएर देखाऊ त भनेर त उहाँले त त्यहाँ चुनौती पनि दिनुभयो खुला रूपमै।
होइन, मैले पनि त्यस्तै पढेँ। तर म के भन्छु भने उहाँ जतिको नेता म केपी ओलीलाई रेस्पेक्ट गर्छु। म केपी ओलीको म उता लामो व्याख्या त गर्दैन, झापा आन्दोलन, जेल, प्रजातन्त्र, म कति गर्छु भने उहाँ 71 सालदेखि 70देखि नेकपा एमालेको नेता बन्नुभयो, 70 संसदीय दलको नेता बन्नुभयो, 71मा पार्टीको अध्यक्ष बन्नुभयो। त्यहाँदेखि 76 सालमा सम्म 77 सालसम्म केपी ओलीले जति राम्रो मान्छे तपाईँले मैले जसले भन्दा पनि सङ्गठनभित्र पनि, राजनीतिक क्षेत्रमा पनि, शासकीय क्षेत्रमा पनि, राज्य क्षेत्र सञ्चालन गर्नुहुन्छ भने राष्ट्रियताको मामलामा म जतिको राम्रो मान्छेको त्यसैको प्रतिफल 74को चुनावको नतिजा।
हो,
जब नेपाली तत्कालीन नेकपा माओवादी हामीबिचको मिलेर जुन सत्ता सङ्घर्ष र व्यक्तिगत, त्यहाँ पनि व्यक्तिगत प्रतिकार लडाइँ भयो। व्यक्तिगत प्रतिकार संसदको विघटनपछि एकपल्ट होइन पटक पटक संसदको विघटनपछि र सुविधाजनक ढङ्गले अदालत मार्फत नेकपा माओवादी छुटेर गइसकेपछि हाम्रै पार्टीको विभाजन भइसकेपछि उहाँको सोच्ने शक्ति र ऊ क्रमशः डिटोरिएट हुँदै गयो, घट्दै आयो।
घट्दै आयो
उहाँले त्यति बेला चाहिँ कस्तो भनेदेखि मलाई कसरी चुनौती दिन्छ भने म कुर्सी नै भाँचिदिन्छु भन्ने कुराहरू पनि उहाँले व्यक्त गर्नुभयो।
सम्म पनि भन्नुभयो।
त्यस कारण कुर्सी र उहाँ परायाची भए, सत्ता र उहाँ परायाची भए, त्यसको बावजुद पनि 79मा नेपाली जनताले त्यत्रो गठबन्धन हामीले पत्याएका थिए। पत्याएका थिए र के भनेका थिए भने तिमी प्रतिपक्षमा बस है, यो सरकारसँग चाहिँ त्यो सात दलीय गठबन्धनलाई नै हो है भने। त्यसभित्र पनि थुप्रै खालका चलखेल भए। हामी एक मिनट पनि सत्ताभन्दा बाहिर बसेनौँ। प्रधानमन्त्री प्रचण्डलाई स्वीकार गरेर हामी सरकारमा गयौँ। अलि प्रचण्डलाई काङ्ग्रेसले लभ गर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय कारण थियो होला, त्यो लभ गरिसकेपछि अलि दिन बाहिर भयौँ, सरकार बाहिर, फेरि प्रचण्डलाई तानेर ल्याएर फेरि सरकारमा गयौँ।
फेरि पुनः
अनि फेरि प्रचण्डसँग सरकार हुँदाहुँदै काङ्ग्रेससँग गयौँ। भने यो 79देखि 82सम्म हामी सत्ताभन्दा बाहिर नहुने र केपी ओली र सत्तासँगै जन्मेका हुन्, सँगै मरेर जान्छन् जस्तो स्थिति बन्यो। त्यो केपी ओलीको संस्कृति, कम्युनिस्ट संस्कृति, राजनीतिक वैचारिक संस्कृति र व्यक्तिवादी संस्कृति सबभन्दा हाबी चाहिँ 79देखि यता भएको मैले देखाएको छु। त्यसमा पनि जेनजी आन्दोलनको जुन उहाँमाथिको प्रहार, नेकपा एमालेको उहाँमाथि मात्रै नेकपा एमालेको माथि नै प्रहार हो। कहिलेकाहीँ अध्यक्षले भन्नुहुन्छ मेरो घर जलाए, मेरो पनि त घर जलाएको छैन, मेरो पनि घर जलाएको हो, मैले त काहीँ भने पनि छुइनँ, मेरो किन जलाएन, मेरो घर म लुकन्थलीको घर जलाएँ है, दोर्खाको थिएन।
तपाईँको पनि जलाएर? कहाँको घर जलाए? दोलखाको नि? ए
अनि त्यसो हुँदाखेरि घर त नेकपा एमालेका म जतिको तहसम्म आएर घर जलेको छ है। त्यसले गर्दाखेरि उहाँले त्यति बेला नै सामूहिक ढङ्गले सोच्ने शक्ति विकास भएन कि उहाँले मेरो घर जलाएको के सम्पत्ति विवरण बुझाउनु पनि भन्नुभयो, खरानी बुझाउनु त।
खरानी।
अनि मलाई त्यसमा नि चित्त बुझेन। उहाँ जतिको नेताले मेरो अपेक्षा के हो भने नबुझाउने सबैलाई नबुझाउने आह्वान गर्नुपर्छ। उहाँले मात्रै होइन, पार्टी नेता हो भने त हामी त्यही अपेक्षा गर्छौँ नि। हाम्रो पार्टी नेतामाथि अपमान हुँदा, दमन हुँदा, सारा हत्याको आरोप लगाएर चाहिँ उ गर्दाखेरि हामी पीडित छैनौँ। उहाँलाई पूर्वाग्रह जेलमा लाँदाखेरि हामी दुखी छैनौँ, किनभने अहिले पनि उहाँका यी तमाम कमजोरीका बावजुद नेकपा एमाले भित्र, नेपाली राजनीतिभित्र केपी ओली अझै पनि राष्ट्रियताको संरक्षक हो, राष्ट्रिय स्वाधीनताको पक्षमा लड्ने मान्छे हो। र अहिले पनि के भन्छु भने पार्टीभित्र तमाम अन्तर्विरोध भए पनि यो सिङ्गो जेनजी आन्दोलनपछि एक्लो अहिलेको सत्ताको एक्लो प्रतिपक्षीको नेता केपी ओली नेकपा एमाले हो। यसमा त म गर्व गर्छु नि।
अहिले त सत्ता पक्षमै हुनुहुन्छ नि, 7वटा प्रदेश त कब्जा गर्ने गरी उहाँ फेरि सत्ता र केपी ओली टाढा छैन भन्नेमा त फेरि देखाइसक्नु भयो नि प्रचण्डसँग 3 बुँदे सहमति गरेर
यो चाहिँ के हो भने नि, यो नेपाली काङ्ग्रेसको, यो नेकपा एमालेको चाहना होइन त्यो। हुन त हिजो पनि हामी सरकार थियौँ
मिल्ने प्रचण्ड र ओली अनि काङ्ग्रेसलाई फेरि किन?
होइन। यसो हो, तपाईँ अलिकति यसो सैद्धान्तिक कुरा हेर्नुपर्छ है चन्द्रजी।
अघि तपाईँले भनेकैमा मैले टेकेको केपी ओली कुर्सी र केपी ओली जोडियो हो, अहिले प्रदेश पनि त जोडियो नि।
बुझेँ, त्यो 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 गलत प्रदेशको कुरालाई मान्छे त्यति ठुलो मान्छे ठान्दा रहेछ। मेरो दिमागमा तपाईँले सम्झाएपछि मात्रै मलाई त्यहाँ ध्यान गयो।
केन्द्र छोडेर के हो त, हामी त प्रदेश त कब्जा गर्छु भन्ने त देख्यौ नि।
त्यतातिर त्यो सत्ताको होइन, सत्ता एउटा त्यो चाहिँ लोकल सत्ता हो, त्यो भइरहन्छ। मैले त्यहाँनिर भन्दाखेरि नेपाली काङ्ग्रेसले, किनभने हामी काङ्ग्रेस नै गठबन्धनमा थियौँ नि, केन्द्रीय गठबन्धन पनि काङ्ग्रेसको निर्णय र एमालेको निर्णयले भत्केको होइन। हिजोको जेनजी आन्दोलनको ताप बल र सुरक्षा निकायको सुद्धा असहयोग कारणले ढलेको न हो। अब त्यसो हुनलाई के के थियो, बाह्यभित्री कुन कुन कारण थियो, जुन लोकतन्त्र र संविधानप्रति चुनौती भोगेर आयौँ, निर्वाचनले चुनौतीले त्यो चुनौतीलाई अलिकति चुनौती अगाडि पनि छ तर अलिकति चुनौतीलाई कम बनाएको छ। मैले के भने हाम्रो गगनजीले पार्टीको काङ्ग्रेसको पार्टीको सत्ता आफ्नो हातमा लिएपछि अब मिल्नु नहुने शक्तिसँग हामी मिल्यौँ, अब मिल्नु नहुने शक्तिसँग मिल्दैनौँ। अर्थात् भनेको भने कम्युनिस्टहरूसँग काङ्ग्रेसहरूले मिल्नु हुँदैन थियो, त्यो हाम्रो गल्ती थियो, त्यो भुल सच्याउँछ काङ्ग्रेसले भन्नुभयो गगनजीले पब्लिकली।
ए
अनि त्यसपछि अब हामी चाहिँ सरकारबाट हट्ने, प्रदेश सरकारबाट है भनेर उहाँले भन्नुभयो, त्यसको सुरुवात गर्नुभयो। सुरुवात गरिसकेपछि त स्वाभाविक रूपमा उहाँले नेकपा एमाले भन्यो त्यसो नगरौँ, काङ्ग्रेस पनि मिलौँ, नेपाली कम्युनिस्ट पार्टी पनि मिलौँ, हामी पनि त्रिपक्षीय मिलेर सरकार चलाउँ र हाम्रो अहिलेको सत्तालाई चाहिँ केन्द्रबिन्दु राखेर चलाउँ भन्नुभयो। होइन, त्यसो नगर्ने भन्नुभयो। र त्यसो नगर्ने भन्न पनि कारण होला, उहाँका पनि मनोग्रन्थि, उहाँका पनि सल्लाहकार, उहाँका पनि परिचालन गर्ने मान्छेहरूको कुरा होला। अर्थात् पोलिटिक्समा एउटा कुरा भन्छ नि, के भन्छन् भन्दा नि बालेनजी र गगनजी उस्तै उस्तै हो भन्छन् मान्छे, मलाई थाहा, I don't know, मलाई थाहा छैन है। त्यही संस्कृतिले गर्दाखेरि उहाँले चाहिँ अब एमालेसँग टाँसिरहँदाखेरि उहाँका सल्लाहकार, उहाँका निर्देशकहरूले ए त मुखले चाहिँ भन्ने अहिले पनि कम्युनिस्ट नै टाँसिरहने भन्ने खालको पनि पऱ्यो होला एउटा मनोग्रन्थि। अर्को कुरा चाहिँ के हो भने, आधारभूत कुरा के हो भने बीपी कोइराला इन्टरनेसनल सोसियलिस्टको उपाध्यक्ष हो, अहिले पनि त्यसको मेम्बर छ नेपाली काङ्ग्रेस। ऊ यो युरोपबाट आएको, त्यहाँ मार्क्सवादी कम्युनिस्टको विरुद्धमा जन्मिएको सोसलिस्ट हो, उदार पुँजीवादको पक्षपोषण गर्ने।
हो।
उनीहरूको नीति नै के हो भने कम्युनिस्टसँग र मार्क्सवादीहरूसँग कहीँ पनि सहमति सम्झौता गर्नु हुँदैन भन्ने त्यो सोसलिस्टको सिद्धान्त बीपीले जीवनभरि बोक्नुभयो। मान्नु चाहिँ मान्नुहुन्न। नेपाली जस्तो कि 70 सालमा राजा महेन्द्रले कु गर्दाखेरि पुष्पलालले भन्नुभयो यो संसद पुनर्स्थापना गर्नु, जसको 4 सिट छ ऊ संसद पुनर्स्थापना कुरा गर्छ, जसको 74 सिट छ कम्युनिस्टसँग मिलेर अरू पार्टीसँग मिलेर हुँदैन है, कम्युनिस्टसँग मिल्नु हुँदैन भन्नुहुन्छ। भनेको भने मर्नुभयो उहाँ। अझ पुष्पलाल त 25 सालमा आएर चाहिँ अब काङ्ग्रेससँग नियमले पञ्चायत ढाल्नै सकिँदैन भन्नुभयो, निर्णय गर्नु, सम्मेलन गर्नु, पार्टीको सिद्धान्तै बनाउनु भयो। जब बीपी कोइराला बित्नुभयो अनि कम्युनिस्ट र काङ्ग्रेसबिचको एकता वार्ता सहकार्यको स्थिति पनि बन्यो, चाहे 36 सालमा पनि अलिअलि बन्यो र 46 सालमा नेकपा एमाले चौथो महाधिवेशनमा निरङ्कुश निर्दलीय पञ्चायत व्यवस्था लागि हामीले चाहिँ काङ्ग्रेससँग मिलेर सङ्घर्ष गर्नुपर्छ मदनले पास गर्नुभयो, गणेश मानको कारणले गर्दा भयो। त्यसमा त्यो बिचमा त्यसकारण 46 तारिकदेखि अहिलेसम्म आउँदाखेरि नेपाली काङ्ग्रेसको गगन थापा पक्षधरले के भन्छ भने यो राजनीतिक भुल थियो, सैद्धान्तिक भुल थियो, वैचारिक भुल थियो र हामीले जुन निर्वाचन गठबन्धन त्यो भुल थियो भने त्यो भुललाई सच्याएँ भन्नुभएको छ उहाँले।
भनेपछि बीपीको पथलाई समाते भन्नुभयो,
समाति अब के भन्नु थाहा छैन, मैले यति मात्रै भने ऊ त पथ त सबैले पथ समातेका छन्, म एउटालाई मात्रै बीपी जिम्मा लाउँदिनँ, मिल्नु हुँदैन भन्ने चाहिँ एजेन्डा मिल्यो।
कम्युनिस्टसँग मिल्नु हुँदैन भन्ने चाहिँ।
त्यही निर्णय गरेपछि अनि हामी उहाँले पठाइदिएको, उहाँले छोडेको, हामीले त्यो गठबन्धन प्रदेशमा भत्काएको होइन, अन्तिमसम्म प्रयत्न गऱ्यौँ काङ्ग्रेससँग मिलेर है।
ए ए
त्यसो भइसकेपछि अनि नयाँ गठबन्धन किन अहिले अब मध्यवधि जानु हुँदैन भन्ने निष्कर्ष नेकपा एमालेको हो है। त्यसो हुँदाखेरि यो अहिले बनेको गठबन्धन, यो गठबन्धन पनि यो चाहिँ उहाँले नेपाली काङ्ग्रेसले हामीलाई कम्युनिस्टहरूलाई एक ठाउँमा बनाउनको लागि गगनजीले दिएको उपहार हो भन्छु म, त्यसको आधारमा भएको
ए ए भनेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्ता लिप्साको कारण यो उपहार आएको होइन।
हो। यो होइन, उहाँ त्यो त छँदैछ, त्यो त देखियो। किनभने किन देखियो भने एउटा मात्रै भनौँ, जगन्नाथ थपलिया दलको नेता हुँदाखेरि कतिपल्ट सधैँ पाइराखेको छ, फेरिनुपर्छ, अर्कालाई दिनुपर्छ भन्ने मेरो अध्यक्ष, मैले एउटा आर्टिकल पनि लेखेको थिएँ है। अनि म केपी ओलीलाई धन्यवाद दिन चाहन्छु मेरो अध्यक्षलाई, किनभने बागमती प्रदेशमा संसदीय दलको नेता र मुख्यमन्त्री फेर्नुपर्छ, जगन्नाथलाई दिनु हुँदैन भन्नुभयो भने नयाँ मान्छेलाई दिनुपर्छ, त्यो पुनर्गठन भन्नुभयो भने उहाँले पनि त्यसलाई स्वीकार गर्नुभयो अब पुनर्गठन। उहाँले पनि चाहिँ अब कम्तीमा जगन्नाथले जुन ढङ्गले मुख्यमन्त्री बनाउन किरणलाई प्रस्ताव राख्नुभयो हिजो, त्यही ढङ्गले उहाँले अहिले त उहाँ प्रधानमन्त्री हुनुहुन्न, पार्टीको सत्ता पनि हस्तान्तरण गर्नुहुन्छ भने म चाहिँ आशावादी छु है, म आशावादी छु। त्यस कारण मैले अघि भनेको सत्ताको लिप्साबाट कमजोर भएको हो कि मान्छेलाई के भन्छन् भने चन्द्रजी, सबै कुरा जस्तो गुरुप्रसाद नासोमै होला, गुरुप्रसाद मैनालीकै कुरा होला, उहाँले भन्नुहुन्छ मान्छेको पाण्डित्य अर्कालाई उपदेश दिन काम लाग्छ तर आफूलाई परिआएको बेला काम लाग्दैन मात्रै हो कि केपी कमरेडको साँच्चै बागमतीको सिकाइले उहाँले चाहिँ भोलि उहाँका शब्दमा भने उहाँकै शब्दमा किरणा आवाराहरूले उठाएको पुनर्गठन मागलाई होइन उहाँले पनि स्वीकार गर्ने, आंशिक रूपमा स्वीकार गर्ने तहमा पुग्ने हो कि भने चाहिँ मलाई खुसी लागेको छ।
अब एमाले हस्, हामी यसमा ब्रेक पनि लिन्छौँ, महत्त्वपूर्ण ठाउँमा तपाईँले टुङ्ग्याउनु भएको छ। छोटो विश्रामपछि फेरि जोडिन्छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी एमाले भित्र यति बेला आवारा र किर्नाको बहस किन चलिरहेको छ भन्ने सवालमै केन्द्रित भएर थप जान्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्वमन्त्री आनन्द प्रसाद पोखरेल हुनुहुन्छ। चुनावको समीक्षा र विश्लेषण अनि पार्टीको नेकपा एमालेको पार्टी पुनर्गठनको बहस हुनु पर्यो भन्ने सवालमा केन्द्रीय सदस्य या वर्गीय सङ्गठनका नेताहरूले यसमा छलफल चलाइरहँदा 81 एमालेका अध्यक्ष केपी शर्मा ओली झापा र इलाम पुगेर आफ्नै पार्टी पङ्क्तिका नेताहरू जो पुनर्गठन चाहिरहेका छन् र नेतृत्व फेर्नुपर्छ भनिरहेका छन् उनीहरूलाई आवारा र किर्ना अनि उडेनठेउलाको संज्ञा दिनुभएको छ। कि यसै गरी कम्युनिस्ट पार्टी या एमाले चल्छ? एमालेका नेताको बुझाइ के छ भन्ने सवालमा हामी एकजना नेता आनन्द प्रसाद पोखरेलको विचारलाई साझा गर्दैछौँ। यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
फेरि म यो आवारा र किर्नामै जोडिएँ। तपाईँहरूले यो अराजनीतिक शब्दावली भयो र आलोचना गर्ने या नेतृत्वप्रति फरक मत राख्नेहरूलाई त्यस्तो नभनिनु पर्थ्यो, यसमा मेरो स्वीकारोक्ति छैन भन्नुभयो होइन यहाँले। तर त्यसलाई नै स्वीकारेर पनि कतिपय नेताहरूले चाहिँ केन्द्रीय तहकै नेताहरूले अध्यक्ष ओलीको भनाइलाई ट्विस्ट नगरौँ, उहाँले जे भन्नुभएको छ त्यो ठिक हो भनेर पनि आफ्ना सामाजिक सञ्जाल या केही मिडियाहरूमा बोलिरहेको पनि देखियो नि।
यो यस्तो हुन्छ राजनीतिमा, जब हामी विचार सिद्धान्तभन्दा बाहिर गएर व्यक्तिमा केन्द्रित हुन्छौँ अनि व्यक्तिको ले व्यक्त गरेका विचारहरूलाई, यो केपी कमरेडको सवाललाई मात्रै होइन, व्यक्ति विचार गरेका व्यक्तिहरूलाई आफ्ना आफ्ना आँखाबाट, आफ्ना आफ्ना मनबाट, आफ्ना आफ्ना बुझाइबाट आफूले बोकेको राजनीतिक दर्शनको आधारमा त्यसलाई कसैले ग्लोरिफाई गर्छन्, कसैले त्यसलाई कन्डेम गर्छन्। यो आम यसलाई मार्क्सवादी द्वन्द्ववादको एउटा चरित्र पनि हो। त्यसो भएको कारणले गर्दा जो साथीहरूले ग्लोरिफाई गर्नुभएको छ, मैले त लिखित डकुमेन्ट त देखाएको छैन, काहीँ स्ट्याटस यसो काहीँ यस्तै टिभीबाट बोल्दाखेरि भनेका कुराहरू सुन्नमा आएको छ। जो साथीहरूले त्यसलाई कन्डेम गर्नुभएको छ, यो बेठीको यसो गर्नु हुँदैन थियो, अध्यक्षले अध्यक्ष कद घटायो भन्नु म जस्ता मान्छे भन्नुभएको छ।
त मैले अघि नै भने नि, यो पुरानो भइसक्यो, यसलाई बोकेर जान हुँदैन। किनभने हामीसँग अलिअलि यो जेनजी विद्रोहपछि अब हिजो उता खाडीतिर हुने jasmine revolution, tulip revolution, orange revolution, green revolution भन्ने आए, त्यसका सत्ताका उलटपुलट त्यो राष्ट्र कहाँ पुर्याए। अरू छन् त्यहाँ लिबिया नै हेर्नु, कर्णेल कदाफी, त्यहाँका जनताको स्थिति हामीले बोल्न सक्छौँ। ती क्रान्ति जेनजी आन्दोलनपछि हामी विचार दर्शनभन्दा पनि हामीले के अरे उमेरलाई महत्त्वपूर्ण ठानेर चर्चा परिचर्चा गरिरहेका छौँ। अनि नकारात्मक अभिव्यक्ति रूपमा कक्रोच पार्टी इन्डिया बनाएर चाहिँ पुरा तहल्का मचाएको स्थिति छ। बालेनजी बन्द कोठाभित्रै बसेर अहिले जनताको नेता हुनुभएको छ। यो सिकाइलाई कम्युनिस्टहरूले दोहोऱ्याउनु हुँदैन भन्ने मेरो कुरा हो। आफ्नै निश्चित मान्यता छ, भाषामा पनि, संस्कृतमा पनि, लुवाई खुवाई पनि चलाउँ, उसको आफ्नै छुट्टै मान्यता दर्शनमा पनि त्यो मान्यता भएकोले यस्ता कुरालाई धेरै नकल गर्नु हुँदैन भन्ने मेरो पहिलो कुरा हो। तपाईँले अघि राम्रो कुरा उठाउनुभयो, के राम्रो कुरा उठाउनुभयो भने र मलाई सोध्नुभयो के तपाईँ यही आवारा किर्ना उडनठोलालाई को पछि लागेर कम्युनिस्ट पार्टी जबजलाई जनताको तहमा स्थापित गर्न सक्नुहुन्छ भन्ने तपाईँको प्रश्न थियो। आजको प्रश्न त त्योभन्दा फरक हो। एकदम ठिक कुरा गर्नुभयो। यसले यो टेलिभिजन हेर्ने सुन्ने मान्छेले पनि यसलाई चाहिँ मनन गर्नुपर्छ, राम्रो असल कम्युनिस्टहरूले। किनभने अहिले हामी अब उमेरको हिसाबले 74 वर्ष हुनुभएको मेरा अध्यक्ष, उहाँभन्दा म धेरै कान्छो छुइनँ, म केवल 7 वर्ष मात्रै कान्छो हुँ। र 74 वर्षको भन्दा 7 वर्ष कान्छोलाई अलि बेसी पार्टीको माया हुन्छ जस्तो लाग्छ मलाई, उमेरको कारणले पनि, आँट र हिम्मतको कारणले पनि। त्यसो भएको कारणले अहिले हामी सबैको दायित्व यस्ता चिजहरूमा, यस्ता वाहियात तर्क वितर्कमा फस्ने होइन। अहिले जहाँ ठाउँमा हामी कमजोर भएको छौँ, निर्वाचन हारेपछि जहाँ ठाउँ कमजोर छौँ, हामी कमजोर भएको कुरा त मैले अघि नै बताएँ। सङ्गठन पुनर्गठन भनेको केपी ओलीलाई फेर्नु भने होइनौँ हामीले। आम रूपमा केपीलाई प्रतिस्थापन गरेर अर्को व्यक्ति राख्नु भनेको होइन। त्यहाँ आम रूपमा हामीले हो यो 6 सालदेखि पुनर्गठन त भएको छ नि त, झापामा नि त पुनर्गठन, झापामा सबै ढोका बन्द भएपछि पुरानो पार्टीका कोही मान्छेलाई साथ नलिकन, न पुष्पलाल, न तुलसीलाल, न मनमोहन, न मनविक्रम, न निर्मल लामा, न भरतमोहन, कसैलाई पनि साथ नलिकन एउटा मनचन्द्र अधिकारी चाहिँ सिनियर नेतामध्ये बसेर झापाभित्र भएको होइन र। त्यसले नयाँ कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्न हामी यो तहमा छौँ, त्यसैको विरासतका हामी मान्छेहरू हौँ। अहिले पुनर्गठनको कुरा गर्दाखेरि हामीले भनेको पुनर्गठन, अहिले नेकपा एमाले उठाएको पुनर्गठन सिस्टमेटिक पुनर्गठन हो, विधिसम्मत पुनर्गठन हो। विधिसम्मत पुनर्गठन भनेको नेकपा एमालेको केन्द्रीय कमिटीले बनाएको कार्यदलले सबै प्रदेश स्तरमा छलफल गरेर सुझाव आएको विषयमा र त्यो कार्यदलले जब बाहिर आएको कुरा, किन त्यो कार्यदलले पुनर्गठनको कुरा चाहिँ नेतृत्व परिवर्तन तहसम्मको कुरा प्रतिवेदन लेखेको छ भन्ने आयो नि त, धारावाहिक रूपमा आइरहेको छ। हिजो हामीले 11औँ विधान महाधिवेशनबाट चाहिँ दोस्रो विधान महाधिवेशनबाट चाहिँ उमेर हदको कुराहरू हटाएका थियौँ, त्यो पनि राख्नुपर्छ भनेर आयो भन्ने सुनेपछि हामी जस्तो हिजोदेखि त्यही विषय उठाएर चाहिँ फरक मतमा कुरा राख्ने मान्छे त्यसले त खुसी नै बनायो।
तपाईँहरू त्यही उठाउनेहरूलाई त
अनि खुसी बनाइसकेपछि हामीले भनेको कुरा चाहिँ एउटाको व्यक्तिलाई हटाएर अर्को होइन, फेरि हामीले भनेको कुरा चाहिँ सिस्टमबाटै भनेको हो, सडकबाट भनेको होइन,
ठिक छ, तपाईँहरू सिस्टमले नै पुनर्गठन गर्न खोजिरहनु भएको छ।
पुनर्गठनको पक्षमा आयो। त्यसो भएको कारणले अहिले अब म के भन्छु भने केपी कमरेडले अलि हतारमा बुझ्नु हो कि जस्तो लाग्छ, यो मेरै विरुद्धमा हो कि मलाई बाटै छैन हटाउने भन्ने जस्तो ढङ्गले उहाँले प्रस्तुत हुनुभएको छ। र केही मान्छेहरू उहाँलाई चाहिँ उहाँ नै अपरिहार्य हो सधैँभरिको लागि भन्ने मनोग्रन्थि पनि त हुन्छ नि त है। त्यो भन्ने मान्छेहरूले त स्वाभाविक रूपमा माने होला नि, तर यो चिज जुन भइरहेको छ यो चिजले उहाँले पनि त्यसलाई चाहिँ त्यस्ता चिजहरूलाई रोक्नुपर्छ। र अरू पुनर्गठनको माग गर्ने मान्छेले यो के अरे आवारा किर्ना आदि इत्यादि भनेर मैले एउटा राजनीति मैले वैचारिक लेख लेखेको छु, मैले जबजको विरोधी है यो चिज चाहिँ भनेर लेखेको छु मैले हो। त्यसो भएको कारणले गर्दा मैले वैचारिक ढङ्गले त्यसको खण्डन गर्ने प्रयत्न गर्छु। राजनीति संस्कृति र संस्कारसहित मैले त्यसको चाहिँ प्रतिवाद गरेको छु भनेपछि अब हामी जो आवारा भनेर जुन हामीले चाहिँ भाइरल बनाउने जुन सोच बनाएको छौँ, यो बल, यो दिमाग, यो बुद्धिविद्या हामी चाहिँ पार्टीलाई जनतासँग सम्बन्धित राखेर जनतालाई परिचालन गर्न, युवाहरूलाई आन्दोलनप्रति आकर्षित गर्न र गलत प्रवृत्तिहरूको विरुद्ध वैधानिक र सैद्धान्तिक ढङ्गले जुझ्नको लागि हामी अगाडि आउनुपर्छ भन्ने कुरा हो। र कमरेड केपी ओली आफै झापा विद्रोहको नेता हो, उहाँले अनसिस्टमेटिक विद्रोह गरेर कम्युनिस्ट पार्टी यहाँ ल्याउनु भयो। यदि अहिले पुनर्गठनको पक्षधर गर्ने मान्छेहरूलाई यो वैधानिक उहाँले बनाएको कार्यदलले दिएको रिपोर्टबाट कार्यान्वयन गरेर अगाडि नबनिकन ती पुनर्गठनको ढोका बन्द गर्नुभयो भने झापा सङ्घर्षलाई प्रत्येकले सम्झिनु पर्ने हुन्छ, केपी ओलीले पनि सम्झिनु पर्ने हुन्छ। त्यही मेरो आग्रह के हो भने हाम्रोलाई सिस्टमेटिक ढङ्गले अगाडि बढाउँ र क्रमशः हामीले पुस्तान्तरण गरौँ। पुस्तान्तरण गर्दाखेरि पुस्तान्तरण गरिदिने मान्छे त अभिभावक बा हो नि त, अभिभावक हो नि त, हो महान मान्छे हो नि त पुस्तान्तरण गर्ने मान्छे त। अनि उहाँ महान मान्छे भएर चाहिँ अगाडि बढ्नुपर्छ, अभिभावक र संरक्षक बन्नुपर्छ र यो उत्तराधिकारी गलत गर्छन् भने ठिक बाटो दिनुपर्छ। आज कम्युनिस्ट आन्दोलनको सबभन्दा दुर्भाग्य के भने उत्तराधिकारी तयार नगर्ने, मरुन्जेलसम्म मर्दासम्म नै झन्डा र डन्डा र शक्ति लिएर जानुपर्छ भन्ने जुन मानसिकता छ, यो मानसिकता भनेको त भन्न मिल्दैन होला, नमिल्दा मिल्दा पनि यो सामन्ती संस्कृतिको एउटा द्योतक हो।
हजुर।
यो द्योतकबाट कम्युनिस्टहरू मुक्त हुनुपर्छ भन्ने कुरा हो मेरो।
अब भारतमा जसरी त्यहाँको प्रधान न्यायाधीशले यी युवाहरू बेरोजगारहरू कक्रोच जस्ता हुन् भनेपछि त्यहाँ कक्रोच पार्टी नै गठन भएर अहिले त्यति तहल्का मचिरहेछ। अब एमाले आफैमा साङ्गठनिक जग बलियो भएको पार्टी नै हो। अब त्यो पार्टीभित्र पनि फेरि आवारा र किर्ना भनेपछि त केही निश्चित व्यक्तिबाहेक अरू सबैले त किर्ना पार्टी या आवारा पार्टी खोल्न पनि सक्लान् नि, कि एमाले भित्रै?
यो असम्भव छ। यस्तो खालको जो शब्दसँग नै घृणा गरिन्छ, जो शब्द सोसियल्ली स्थापित हुँदैन, त्यस्ता चिजहरूलाई बिम्ब बनाएर अर्को त्यसैको नाममा पार्टी खोल्ने, त्यसमा ग्रुप चलाउने कुरा राम्रो होइन। एक्सनको रियाक्सन भयो, यो स्वाभाविक थियो अहिलेसम्म। अब त्यही ढङ्गले जाने भने यो ऊर्जा पार्टीको पुनर्गठन र पुनर्जागरणकै लागि खर्च गर्नुपर्छ।
हजुर, अघि तपाईँले उदाहरण दिएर भन्नुभयो नि, मभन्दा अध्यक्ष ओली 7 वर्ष मात्रै जेठो हुनुहुन्छ, उहाँभन्दा म 7 वर्ष कान्छो भएर कम उमेरकोलाई पार्टीको बढी चिन्ता हुन्छ, कसरी बलियो बनाउने भन्नुभयो होइन तपाईँले। तपाईँभन्दा अझ फेरि 12-15 वर्ष कान्छो युवा केन्द्रीय सदस्यले नै यसप्रति अझ बढी चिन्ता गरे जस्तो देखिन्छ नि। ओलीको बचाउमा बोल्दै ती केन्द्रीय सदस्य भन्छन्, केही व्यक्ति फुरफुर गरेर स्थापित नेतृत्व हट्ने र नयाँ आउने सक्दैन, एउटा त्यो कुरा। अर्को चाहिँ यो आवारा र किर्ना भनेको सवालमा अनुशासनहीनता, अराजकता, आवारापन र मनोमानी जस्ता गलत प्रवृत्तिले पार्टी अगाडि बढाउन मद्दत गर्दैन। मैले त्यो केन्द्रीय सदस्यको नाम त लिएन, तपाईँले त्यो स्ट्याटस त पक्कै पनि हेर्नु भएको छ, समर्थनमा पनि छ नि त केपी ओलीले सही बोले भन्ने कुरा
मलाई के भन्छ होइन, मैले त्यही भने, मैले अघि नै भने, अघि दार्शनिक ढङ्गले भने मैले, कुनै पनि विचारहरू व्यक्त हुँदा त खराब होस् त राम्रो होस्, त्यसका दुई पक्ष हुन्छन्, त्यहाँ समर्थक र विरोधी त्यत्तिकै हुन्छन्। जति बेला विरोधीहरूको शक्ति बलियो भयो, त्यो अन्तर्विरोधीले काम गर्यो भनेदेखि त्यसले जित्छ, होइन सकारात्मक सोच राख्ने मान्छेले कामयाबी भयो भने उसले जित्छ। यो समाजको वर सङ्घर्षको एउटा अभिन्न द्वन्द्ववादको एउटा अभिन्न नियम हो। त्यही भएको म के भन्छु भने अराजकता, अनुशासनहीनता, व्यक्तिवाद, हैकमवाद र चिजहरू बेठिक हुन्, म बेठिकै भन्छु हो। तर त्यसभित्र सापेक्षतामा विश्लेषण गर्नुपर्छ। साँच्चै को अराजक हुन्छ, केपी ओलीको मान मर्दन गर्छ, गैर राजनीतिक ढङ्गले अभिव्यक्त गर्छ, पार्टीको निर्णय मान्दैन भने त्यो उठाउने कमरेडले, मित्रले जे विषय उठाउनु भएको छ ती कुरामा मेरो पनि सहमति छ। त्यसलाई म केपी ओलीको समर्थन विरोधको रूपमा बुझ्दिनँ म। हो, केन्द्रीय कमिटीले जेठ 10 गते होला कार्यदल बनायो, असार 24 गते होला रिपोर्ट लेखेर बुझायो।
पेस गरे।
भने पार्टी पुनर्गठन पुरै प्याकेजमा भनेको छ त्यो कार्यदलले, एउटा मात्रै होइन, 5वटा प्याकेज छ। त्यो कार्यदलको रिपोर्ट अगाडि ल्याऊ। त्यो कार्यदलको रिपोर्टमा चाहिँ नेतृत्व परिवर्तनको कुरा पनि छ, पुस्तान्तरणको कुरा पनि छ भन्ने सुनेपछि त्यसको माग गर्न कुनै पनि मूल्य त अनुशासनहीन अराजकता होइन। जबसम्म त्यो कार्यदलको रिपोर्ट प्रतिवेदन गरेर चाहिँ यस अर नो भनेपछि अनि त्यसपछि उठ्ने विषय चाहिँ पार्टीप्रति माया गर्ने कमरेडले ध्यान दिँदा हुन्छ, म पनि ध्यान दिन्छु। अहिले भनेको यो ओपन छ,
त्यो कार्यदलमा तपाईँ पनि हुनुहुन्थ्यो?
म कार्यदलमा म के भन्थेँ, कार्यदलमा त प्रदेशका इन्चार्जसम्म छन् है।
ए, अनि केन्द्रको चाहिँ पदाधिकारीहरू
त्यहाँ त्यो केन्द्रको पदाधिकारी सबै छैनन्। त्यसो भएको कारणले गर्दाखेरि म के भन्छु भने अहिले चाहिँ पुनर्गठनको बारेमा, पुनर्जागरणको बारेमा छलफल बहस गर्न छुट छ।
त्यो कार्यदलको रिपोर्टलाई चाहिँ सार्वजनिक गरेर बहस गर्नु पर्यो अब।
त्यही हो, त्यसलाई रिपोर्टलाई अनि पहिले त कार्यदलले त्यसलाई टुङ्ग्याउनु पऱ्यो के हो भनेर, टुङ्ग्याइसकेपछि त्यो सचिवालयमा गएर त्यो निर्णय गर्नु पऱ्यो, अनि त्यसपछि केन्द्रीय कमिटीमा आउनु पऱ्यो। केन्द्रीय कमिटी के भन्छ त्यही कुरा हो। के भोलि पुनर्गठन गर्ने मान्छेलाई भन्दा पुनर्गठन हुँदैन भन्ने मान्छेको बढी भयो भनेदेखि अब एमालेको विभाजन हुन्छ त? म त्यस्तो कल्पना पनि गर्दैन।
असारमा बुझाइएको त्यो कार्यदलको प्रतिवेदन चाहिँ अहिलेसम्म किन लुकाएर राखियो त?
यही छ। हामीले कार्यदलको सचिवलाई सोद्धाखेरि मलाई लेख्नु थियो, मैले लेखेँ, अध्यक्षलाई दिएँ भन्नुहुन्छ उहाँ। अध्यक्ष भनेको संयोजक भनेको रामबहादुर थापा बादल हुनुहुन्छ र उहाँले अहिलेसम्म त्यो त्यहाँबाट कार्यालयमा फर्काएर लिएर आउनुभएको छैन है। उहाँले अर्कै लेख्दै हुनुहुन्छ कि अथवा केही गर्दै त्यो हामीलाई थाहा छैन। त्यो यो चिज भएपछि कार्यालयको प्रतिवेदन छिटो आउनुपर्छ, पुनर्गठन हुनुपर्छ, जहाँसम्म हुन्छ कम्ती एजेन्डा स्थापित होस्।
यही कुरा तपाईँले महासचिव शङ्कर पोखरेललाई सोध्नु भएन?
उहाँ होइन, उहाँको पनि त्यही छ, कहिले फर्काउनुहुन्छ फर्काउनु होला भन्नुहुन्छ उहाँ। त्यहाँदेखि एजेन्डा स्थापित होस्, जो पुनर्गठनको एजेन्डा छ नि 5-6 वटा एजेन्डा, त्यो स्थापित होस्। हो, त्यो स्थापित गरेर हामीले सैद्धान्तिकरण वैचारिकरण गऱ्यौँ, पार्टीको नीति बनायौँ भनेदेखि व्यक्ति नेतृत्व गर्ने व्यक्ति त एक दिन पर वर नजिक जो पनि होला, त्यो कुनै विषय भएन। एजेन्डा स्थापित हुनुपर्छ। जुन एजेन्डालाई हिजो हामीले सम्बोधन गर्न सक्दा पार्टीको अभिव्यक्ति यो भएको छ, 31 लाख मतबाट 14 लाखमा झरेका छन्। अब यही खालको चाहिँ हाम्रो बिचको दन्त बजान भइरहने हो भने यो 14 लाखको 7 लाखमा नजाला भने के भन्न सकिन्छ? भोलि स्थानीय चुनाव आउँदैछ।
निश्चय नै यो त गम्भीर कुरा।
त्यसकारण यी चिजलाई रोकिनुपर्छ र जो विधिसम्मत ढङ्गले अगाडि आएको विषय छ, स्वयं अध्यक्षले निर्णय गरेर आउँछ, त्यसलाई अध्यक्षले आफूले त्यसलाई विषयमा टुङ्ग्याउने कुरामा पहलकदमी छिटो गर्नुपर्छ। मेरो भनाइ यो हो। किन म पार्टीको सिस्टम विधि आदि बाहिर जानु हुँदैन, म जानु हुँदैन, अध्यक्ष पनि जानु हुँदैन। अध्यक्ष चाहिँ ठुलो भएको हुनाले जे पनि भन्नुपर्छ अनि कार्यकर्ता सानो भएको हुनाले जो कुरा मान्नुपर्छ भन्ने होइन। यसो रेसिप्रोकल सम्बन्ध हुन्छ। अब पारासाइटिक रिलेसन होइन, सिम्बायोसिस रिलेसन हुनुपर्छ कार्यकर्ता र नेताको बिचमा।
अब तपाईँ त साइन्स नै पढेको व्यक्ति होइन, एनिमल साइन्स होइन। अब किरणाको सवाल आइसक्यो भएर एमाले भित्र आवारा र किरणा आएको भएर किरणा त तपाईँको विषयसँग पनि जोडेको कुरा पनि त भयो नि त। जस्तो आवारा भन्ने प्रश्न दबाउने, प्रश्नको उत्तर नदिने जुन प्रवृत्ति छ नि एमाले भित्र चाहिँ, के नेतृत्वसँग असहमत हुने भनेको कम्युनिस्ट आन्दोलनको विरोधी हुनु या एमाले सिङ्गोसँग विरोधी हुनु भन्ने जस्तो भाष्य चाहिँ एमाले भित्र अहिले स्थापित हुन खोज्या हो?
होइन, स्थापित भएको छैन त्यो। खालि अहिलेको प्रसङ्गमा कमरेड केपी ओलीले जुन खालको ट्रिट गर्नुभयो त्यसले केही प्रश्न काउन्टर प्रश्न जन्मिएको मात्रै हो, यो आम कुरा होइन। कुरो काउन्टर प्रश्न जन्मिएको, यो काउन्टर उत्तर आइसकेको छ अब सबै ठाउँबाट है।
तर उहाँले फेरि जवाफ पनि गतिले दिनुभएको छ नि पूर्व पुगेरै, जसले यो विषय उठाउँछ खबरदार हटाएर देखाउ त भन्ने एउटा खुला चुनौती भयो।
होइन, यसो भने
अर्को चाहिँ चेतावनी पनि छ नि, म कारबाही गर्छु भन्ने पनि छ नि फेरि।
हामीले उहाँलाई के डराउनु पर्दैन भने नि, हामीले उहाँलाई सडकबाट हटाउने तान्ने भनेको होइन, विधिसम्मत भनेको हो। विधिको नेतृत्व उहाँलै गर्नुपर्छ।
त्यो
उहाँलाई आफ्नो रियलाइजेसन होस्। हामीले समीक्षा, आत्मसमीक्षा आत्मसमीक्षा भनिरहेको छौँ नि, आत्मसमीक्षा गर्नुपर्छ भन्दाखेरि असफलताको पनि त सफलताको मात्रै समीक्षा गरेर पुग्दैन। दुन्दमालले त्यसो मात्रै भन्दैन, असफलताको पनि समीक्षा गर। असफलता हुनको लागि को को जिम्मेवार छन् त्यो जिम्मेवारी तोक। जिम्मेवार तोकको भएको भए चाहिँ जिम्मेवारलाई आफ्नै ढङ्गले विधिसम्मत ढङ्गले होइन कमी गम्भीर गर्ने मान्छे आत्मालोचना समीक्षा र नदोहोऱ्याउनु पर्ने होला, होइन नेतृत्वमा हट्नुपर्ने होला, त्यो त उहाँकै नेतृत्वमा गर्ने हो। किन यसरी आतङ्कित भएको कुरा हो?
समीक्षा गर्ने भने चाहिँ त्यो फागुन 21 को निर्वाचनको समीक्षा या जेनजी क्रान्तिको समीक्षा या यो नेतृत्व आएपछिको कार्यअवधिको समीक्षा?
त्यो होइन जेनजीको पनि होइन, हामीले भनेको मूलत फागुन 21 गते पछिको समीक्षा, त्योभन्दा पहिलेको हामीले समीक्षा गरेका छौँ, एउटा खालको ल्यान्डिङ गरेका छौँ हामीले जेनजी आन्दोलन सबैको बारेमा होइन, निर्वाचन पछिको समस्या भनेका हौँ हामीले। किन अहिलेको रिजल्ट अहिले आइरहेको छ नि चुनौती। अब नेपालमा कम्युनिस्ट आन्दोलन मार्क्सवादमा को नाममा अब पार्टी चल्दैन, जनताले भोट हाल्दैनन्, यो पनि त भनिरहेको छ नि।
हो।
अब नेपालमा वेस्ट बङ्गाल हुन्छ हो, अब कम्युनिस्ट अगाडि बढ्न सक्दैन भनिरहेका छन्। जो कम्युनिस्ट मार्क्सवादलाई माया गर्ने मान्छेहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई न वेस्ट बङ्गाल न रसिया हो न युरोप बन्न दिनु हुँदैन। त्यसो भएको कारण आत्मसमीक्षा गरेर कमी कमजोरी परे कमी कमजोरी जस जहाँबाट सुरु भएको छ त्यसलाई निस्तेज गरेर पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरा के हो भने त्यसमा जबजको सिद्धान्त भने जनअनुमोदित पार्टी, कार्यकर्ता पनि जनअनुमोदित अनि पार्टी पनि जनअनुमोदित पार्टी भएको कारणले गर्दाखेरि हामीले त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भनेको हौँ। त्यो पनि कम्युनिस्ट आन्दोलन बचाउनको लागि। नेकपा एमाले पुनर्गठनको कुरा गरेको पनि वेस्ट बङ्गाल नदौडियोस्, रुस नदौडियोस्, युरोप नदौडियोस्, नेपालमा हामीले पटक पटक हामी कमजोरी कम भएका छौँ। 4 सिटका मान्छे सत्ता, 2/3 सत्ता चलायौँ। हिजो हामीले 64 पनि हामी कमजोर प्रदर्शन गरेकै हो होइन। त्यसमा अहिले पनि कमजोर प्रदर्शन, यो कमजोर प्रदर्शन पनि इन होइन, त्यो इरा अफ इन होइन, एउटा पटक हो, एउटा पटक हो।
हजुर।
फेरि हामीले पुनर्जीवित गर्नुपर्छ भनेर पुनर्गठन मुद्दा ल्याएका हौँ। त्यसो भएको कारणले गर्दा हामी यो अन्तको नेगेटिभ उदाहरणलाई पराजित गरेर कम्युनिस्ट आन्दोलनको सुनौला भविष्य अगाडि बढाउन चाहन्छौँ। त्यसो भएको कारणले गर्दा यो टक अफ वार पहिलो अध्यक्षले रोक्नुपर्छ र यताबाट रोक्नुपर्छ।
हजुर, जस्तो अघि तपाईँले ब्रेक अगाडि नै पनि भन्नुभयो, म त च्यासलमा चिहानी पनि होइन, मेरो चिहानी आदतै छैन, त्यो चाहिँ मलाई चाहिँ किर्ना र आवाराको संज्ञा होइन, त्यो चाहिँ अरूलाई होला भन्नुभएको छ नि होइन। तपाईँको यो आलेखमा लेखेको एउटालाई म अलिकति मेन्सन गर्छु। अघि एउटा चाहिँ त्यसको पक्षमा ओलीको बचाउमा बोल्नेको भनाइलाई त मैले सारलाई लिइहालेँ होइन। यो तपाईँको आलेखबाट एउटा तानेको चाहिँ यो चिया खाँदा खाँदै पार्टीको वर्तमान अवस्था, पुनर्गठनको आवश्यकता र आगामी दिनमा कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्ने, कार्यकर्तालाई आवारा भन्नु, आफ्नो अनुकूल प्रतिवेदन नलेख्ने कार्यदलका सदस्यलाई अपमान गर्दै मेरो रगत खाने किर्ना भन्नु जस्ता उपनामले लाञ्छित गर्नु, आलोचकलाई सडक छाप, पार्टी छोड, आलोचना गर्ने अधिकार छैन, ट्याउ ट्याउ नगर भन्ने शैलीमा सम्बोधन गर्नु सामान्य राजनीतिक शिष्टाचार र संस्कार किमार्थ होइन।
यस, यहाँ मेरो कहीँ गाली छ अध्यक्षलाई?
तपाईँको लेखमा त्यो छ होइन, गाली छैन।
छैन।
यस्ता शब्द चाहिँ प्रयोग
यस्ता चाहिँ मैले भने राजनीतिक सांस्कृतिक ढङ्गले पनि, नेपालीको भाषा र शब्दावलीको दृष्टिकोणले पनि, नेपालको उखानको दृष्टिकोणले आफ्नो वर्गीय मित्रहरूलाई, हामी त वर्गीय मित्र हौँ नि त, फरक मात्र राखे पनि वर्गीय मित्रहरूलाई वर्गीय प्रेम गर्नुपर्छ। हामीले सिकेको वर्ग घृणा होइन, वर्ग घृणा शत्रुलाई गर्नुपर्छ र पार्टी नेतृत्व परिवर्तन गर्नुपर्छ भने वर्ग शत्रु होइन हो, त्यही वर्गभित्रको असहमत राख्ने तत्त्व हो। त्यसलाई राजनीतिक ढङ्गले, वैचारिक साङ्गठनिक ढङ्गले त्यसको चाहिँ हल गर्नुपर्छ र पार्टी अध्यक्ष त्यसको अभिभावक हो, सडकमा बोलेर हिँड्ने होइन त्यस्तो कुरा।
त्यही त
बोलाएर पनि भन्न सक्नुहुन्छ उहाँले त्यस्तो मान्छेलाई, र बैठक पनि राखेर भन्न सक्नुहुन्छ, किन बैठक ढिलो गर्नु, केन्द्रीय कमिटीको बैठक राखेर छलफल गरे भइगयो नि।
छलफल निष्कर्षमा पुगेन।
यी चिजहरू गर्नुपर्छ भने मेरो लेखको चाहिँ सदाशय हो उहाँप्रति।
मैले यसलाई जोड्न खोजेँ चाहिँ के भने नि, पहिला म झोले हुँ भन्ने एउटा ट्रेन्ड नै चलाउनु खोजेँ, त्यसपछि अहिले आवारा र किर्नाको बहस छ। यो तपाईँ पुरानो भयो भन्नुहुन्छ, यो अहिलेको ताजा नै हो, यसलाई पुरानो नमान्नु होइन, नमानौँ हामी। अब आलोचना गर्नेहरूलाई चाहिँ सडक छाप पनि भन्ने, पार्टी छोड पनि भन्ने, आलोचना गर्ने अधिकार छैन भन्ने, ट्याउ ट्याउ नगर भनेर केन्द्रीय सदस्यहरू, सांसद भइसकेकाहरू, मन्त्रीहरूलाई, स्थायी कमिटीका सदस्यहरू या पदाधिकारीलाई उहाँले त रिपिटेडली भनिरहनु भएको छ नि त। यो शैली त उहाँको त जोडिएन, के छोडिएन, उहाँले त बोक्दै आउनु भएको छ थप शब्दहरू प्रयोग गरेर। तपाईँहरूमाथि त अपमान त निरन्तर भइरहेछ नि। अब यो अपमानको सम्बोधन चाहिँ जवाफ चाहिँ के हुन्छ त अब तपाईँहरूको?
होइन, जस्तो हामी चाहिँ अब केपी ओलीले के भनेर अपमानित फिल गर्दैनौँ। अपमानित फिल गरे त त्यो साथीहरूले आवारा सम्भव मेरो त्यो मेरो कुरा हो है, अपमानजनक शब्द हो त्यो उहाँलाई भनेको, यसो नगर्नुहोस् भनेको मैले सुझाव दिएको मैले।
तपाईँको लेखमै छ यो अपमानजनक शब्दावली प्रयोग गर्नु हुँदैन भनेर सुझाव दिनुभयो।
म केपी कमिटी पढ्नुहुन्छ अचेल मेरा, किनभने मैले एउटा यो बागमतीकै प्रसङ्गमा एउटा लेखाएको थिएँ, सोमशर्माको सातु भनेर लेखाएको थिएँ, यति मात्रै लेखाएको थिएँ मैले है। त्यसो भएर आनन्द पोखरेल सोमशर्माको सातु लेख्ने कुन प्रसङ्गमा मैले लेख्ने त मलाई पो थाहा छ त,
तपाईँले त्यसमा त बेमौसमको बाजा जस्तो पनि लेख्नु भएको थियो नि।
एउटा आर्टिकल लेखाएको छु बेमौसमको त्यो उसमा। अनि त्यसो भएको कारणले गर्दा त्यो अहिलेको तपाईँले भन्नुभयो नि यो के अरे अहिले सत्ता सङ्घर्ष आदि त्यो आन्तरिक पार्टीको नेतृत्व तलमाथि टप्पल डाउन गर्ने बेला होइन, त्यो चाहिँ बेमौसमको बाजा भनेको मैले। त्यसो भएको कारण यी चिजहरू चाहिँ के हुनु भने नि, अब मलाई मेरो अध्यक्ष जसलाई म थाहा छ, म 48 सालदेखि लगातार केपी ओलीको मान्छे हो।
अहिले तपाईँले किर्ना जस्तै टपक्क टिपेर फालिदिनु भयो उहाँले, यो किर्ना हो भनेर।
मैले फालेको थिएँ। उहाँका केही सोच र मान्यताहरूसँग मेरो असहमति हो। म
अघि तपाईँले म किर्ना होइन भने पनि उहाँले त किर्ना जस्तो तपाईँलाई व्यवहार त देखाइसक्नुभयो
ठिक छ, उहाँले के भन्नुहुन्छ, उहाँ के अरे उमेरमा जेठो मान्छेले भन्नुभयो भने मैले त्यसलाई चित्त दुखाएको छैन।
भने मात्रै हो र व्यवहारमा तपाईँलाई अघिल्लो निर्वाचनमा टिकट नदिएको होइन,
मैले आम रूपमा त्यो ती सबै मैले नभने कसैले अर्कोले पाए, एमालेकै मान्छेले पाएको छन्, त्यो पनि मलाई कार्यकर्ताले पत्याएनन्।
उपमहासचिव पनि हराइदिएको होइन,
म त्यो केपी ओलीलाई दोष दिँदैन।
उहाँले चिट बाँड्नुभयो नि त उहाँले भोट नहाल्नु भनेर।
मैले चाहिँ योग्यता, मैले मेरो योग्यता पुगेन होला। मेरो प्रश्न के हो भने केपी ओली जस्तो मान्छे नेपालको पोलिटिक्समा र अहिले सिङ्गो रूपमा बाह्य जगतलाई पनि आन्तरिक जगतलाई पनि सिङ्गो रूपमा अहिलेको सत्ताको प्रतिपक्ष एउटा दृष्टिकोण लगातार अगाडि सारिराख्ने मान्छे सायदै नेपाली पोलिटिक्समा उहाँ मात्रै होला भदौ यतादेखि भनेर तपाईँले पनि स्वीकार गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो हिम्मत, त्यो आँट, त्यो सच उहाँको होइन, त्यो नेकपा एमालेको हो।
आँट हो कि दम्भ हो?
होइन, आँट हो त्यो नेकपा एमालेको। यति धेरै कार्यकर्ता छन्, अझ चुनाव हारेर आउँदाखेरि पनि उहाँले पार्टीलाई बचाउनुपर्छ भन्ने बारेमा उहाँले त्यो अहिले पनि चाहिँ म पार्टी बचाउँछु पहिलेको जस्तो म त्यो हिम्मत आँट छ नि त। किन सम्भावनालाई यथार्थमा परिणत गर्ने हिम्मत त उहाँसँग छ।
म छोड्दिनँ भनेको पार्टी बचाउँछु भन्नु हो?
यी चिजलाई म सम्मान गर्छु।
उहाँले त म छोड्दिनँ भन्नुभएको छ।
त्यसो उहाँले छोड्ने नछोड्ने बनाउने हिजो हामीले बनायौँ होइन, हामीले बनाएको हो नि त चुनावमा। उहाँले त 1600 मत पाउनुभएको छ, 2300 मत मध्येमा हामीले बनायौँ, प्रचण्ड बहुमतमा बनायौँ। उहाँको त्यो जेनजी आन्दोलनपछि उहाँलाई ट्रस्ट गऱ्यौँ हामीले। ट्रस्ट गर्नेमा हिजोका महासचिव उपाध्यक्षहरू पनि ट्रस्टमै गरेर लाग्नुभयो। अब उहाँले पनि अब पार्टी अगाडि बढ्न सक्दैन, कमी गऱ्यौँ भन्ने कुरा त बिस्तारै साथीहरूसँग आउँदैछ। त्यसो भएको कारणले गर्दाखेरि उहाँले जिद्दी नगरे हुन्थ्यो। त्यो चाहिँ केपी कमलकै शब्द हो, जिद्दी भनेर उहाँले भन्छ, जिद्दी नगरे हुन्थ्यो। र उहाँले सर्लक्क आएर आफ्नो स्वास्थ्य, क्रियाशीलता, भिजन सबै हुँदा हुँदै जसलाई मन लाग्छ जहाँ हुँदाखेरि उहाँ ऊ मान्नुहुन्छ, के अरे कम्फर्टेबल मान्नुहुन्छ, त्यहाँ हुँदाखेरि पनि उहाँले नेतृत्व जिम्मा दिए हुन्छ, सामूहिक नेतृत्व बनाएर जिम्मा दिए पनि हुन्छ। होइन, अनुकूलता आयो, जनताले खोज्यो भने त फेरि हामीले टपक्क टिपेर उहाँलाई अध्यक्ष बनाएर राखिहाल्छौँ नि।
भनेपछि अहिलेको चाहिँ उहाँलाई सुझाव भनेको अहिलेको समयको माग अनुसार चाहिँ उहाँले सर्लक्क नेतृत्व छोडेर अर्को पुस्तालाई
माग अनुसार हामीले हटाउने भने होइन, उहाँले बुझ्दै बुझ्नु भएन कि उहाँले छोड्दाखेरि तमाम नेकपा एमाले कार्यकर्ता त मान्छन्, किनभने कार्यकर्ता मान्छन्, कार्यकर्ता केही विद्रोह गर्दैन, आफ्नो कुरा राखे भोलि निर्णयमा त्यही आयो, यसो स्वीकार गरेर जान्छन्।
सर्लक्क छोड्नु चाहिँ पर्छ भन्ने हो, त्यो वातावरण बनाउनु पर्यो। हजुर,
त जनताले हामीलाई मान्छन् मान्ने प्रश्न त्यहाँनिर हो।
निश्चय नै।
जनताले हामीलाई भोट दिन्छन् दिँदैनन्। हामी अमुक अमुक नेतालाई लिएर गएर जनतालाई अनुमोदित गरेर पार्टीलाई बलियो बनाउन सक्छौँ। चिन्ता हामीलाई यहाँनिर मात्रै हो।
हजुर।
मलाई चाहिँ भन्नुहुन्छ भने म 7 वर्ष कान्छु, म 70मा मात्रै चुनाव लडेको भन्दाखेरि अहिले 13 वर्ष हो चुनाव नलडेको, कुनै राजकीय पदमा म छैन। मेरो अब पनि चुनाव लड्दिनँ, टिकट माग्दिनँ, राजनीति नियुक्ति खान्न हो। एउटै मात्रै चिन्ता, जति बेला म कम्युनिस्ट पार्टीको सदस्य भएँ, यो मुलुक वर्गविहीन समाज बनाउने, सबैलाई घाँस पास कपासको ग्यारेन्टी गर्ने, स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्ने, सबैले मानवीय जीवन बाँच्नुपर्छ भने कम्युनिस्ट पार्टीमा लागेको। अब आफ्नो बाँकी आयो, त्यस्तै पार्टी निर्माण र त्यस्तै राज्य व्यवस्था, त्यस्तै समाज निर्माण गर्ने मेरो चाहिँ आफ्नो उत्कृष्ट अभिलाषा हो। मेरो यहाँभित्रको सोचाइ यति मात्रै हो। त्यसो मलाई अहिले यो कुरा गर्नको लागि मलाई के अरे यो छैन कि यो कुरा गर्नको लागि पार्टीको केन्द्रीय सदस्य हुनुपर्छ भन्ने छैन।
लोभ छैन,
म त भन्छु 65 भन्दा माथिका सबै केन्द्रीय कमिटी सदस्यहरू, किन केपी ओलीको कुरा मात्रै 15, म आफू पनि छोड्न तयार छु।
होइन
के को लागि? नेकपा एमाले बचाउन, जबजलाई बचाउन, मार्क्सवाद सिद्धियो भन्नेहरूलाई हिजो 90मा नै सिद्धियो भनेका थिए नि, death of end of the era भनेर लेख्ने त जापानिज मूलका अमेरिकन नागरिकता लेखेको त्यति बेरै हो नि।
उनीहरूलाई।
हामीले इन्ड अफ the इरालाई फेरि बिउजाएर यहाँसम्म ल्याएका छौँ नि त, दुनियाँको भूगोलमा अब मार्क्सवाद सहित यो मार्क्सवाद सिद्धो भन्नेलाई ठोस जवाब दिनको लागि मैले योगदान गर्नुपर्छ। मेरो यति मात्रै हो।
हस्,
त्यसमा मेरो केपी ओलीसँग मेरो विवाद होइन, तर केपी ओली आफैले आत्मसमीक्षा गर्नुपर्छ, आफैले अभिभावकता ग्रहण गर्नुपर्छ भन्ने कुरा हो।
हजुर।
उहाँले सोचे जस्तो सडकबाट तानेर हटाउने भने होइन।
यो अथवा गगन अथवा यसरी चाहिँ हुनसक्छ, उहाँलाई हटाउने या उहाँलाई ससम्मान विदाई गर्ने चाहिँ कङ्ग्रेसले विशेष महाधिवेशन गरेर विश्वप्रकाश र गगन थापाहरूले जसरी शेरबहादुर देउवा एन्ड कम्पनीलाई चाहिँ ठ्याक्क विस्थापित गरे नि, युवाहरूको नेतृत्वमा ल्याए नि, अब त्यस्तै
विधिसम्म त मैले बिदा गर्ने भयो। होइन, तपाईँ यो पनि यो हामीले तिनटै प्र्याक्टिस गरिसक्यौँ। हेर्नुहोस्,
त्यो पनि भइसक्यो एमालेभित्र,
एमालेभित्र होइन, यही अहिले राजनीतिक कोर्सभित्र गगन थापाले विशेष महाधिवेशनको झन्डा बोक्नुभयो, शेरबहादुर देउवालाई विस्थापन गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीले सँगै केन्द्रीय कमिटी भङ्ग गरेर नयाँ केन्द्रीय कमिटी बनायो
त्यही अनुहार लिएर आएर खै भङ्ग गर्यो भन्ने कुरा,
है। उसले त्यो अभ्यास पनि गर्यो, त्यसको पनि अर्थ रहेन। हामीले पनि एक वर्ष अर्ली महाधिवेशन गऱ्यौँ हो, र त्यो महाधिवेशनले अहिलेको वस्तुस्थितिलाई, अहिलेको मनोविज्ञानलाई, अहिलेको मागलाई सम्बोधन गर्न सकेन।
त्यही अनुहार ल्यायौँ।
त्यस कारण यो तिनटै चिजहरू असफल भए। त्यो गगनजीको नै असफल भएको, गगनजी वान अनुहार फेरि चाहिँ रातारात केही भयो भने उहाँको नि पत्याइहाल्नु, किनभने उहाँले जतिसुकै भन्यो भने निरन्तर त त्यही हिजोकै हो नि त, उहाँ पनि सबै कोर्सभित्र सबै हुनुहुन्छ होइन।
भनेपछि त्यस्तो पनि होइन। अब
त्यसो भएको कारणले गर्दाखेरि अबको स्थिति भनेको के हो भने हामी 35 वर्षदेखि राजनीति गरेर नेतृत्वमा निरपेक्षिन्न रूपमा नेतृत्वमा छौँ नि। कहिले अध्यक्ष भयो भने, कहिले महासचिव भयो भने, कहिले उपाध्यक्ष भयो भने, कहिले के भन्दा यो संस्कृतिलाई, यो अनुहारलाई म पनि हुँ त्यो अनुहारभित्रको हो। किन म 32 सालदेखि पार्टी सदस्य प्राप्त गरेको मान्छे कति वर्ष भन्नुहोस् त, अहिले 83 वर्ष आउँदाखेरि हो 52 वर्ष जति भएन हो।
हजुर,
त्यसो भएको म पनि होइन, एमालेभित्र त्यस्तो क्रिम राम्रा मान्छे छन्, उनीहरूलाई अगाडि ल्याएर अहिले 21औँ शताब्दीको कम्युनिस्ट आन्दोलनलाई 21औँ शताब्दीको डिजिटल प्लेटफर्म एआई जीआई अर्थतन्त्र हो त्यसलाई सम्बोधन गर्न सक्ने गरी नयाँ ढङ्गले अर्थनीति तयार गरेर अगाडि आउनुपर्छ।
लाई
मैले हिजो अस्ति रातो पार्टीमा आर्टिकल लेखेको थिएँ, अब
त्यो भनेको को हो त? अब त्यस्तो नेतृत्व गर्ने क्षमताको चाहिँ को हो त?
नेपाली नमुनाको समाजवाद भनेर मैले लेखेको छु है। मैले सुरुवात गरेको छु त्यतातिर 21औँ शताब्दीको जनवाद कस्तो हुन्छ भनेर पनि मैले लेख्न सुरुवात गरेको छु है।
त्यो पढ्नेहरूले थाहा पाए। अब तपाईँले भनेअनुसार चाहिँ तपाईँले भने जस्तो एआई या अहिलेको बदलिँदो समाजलाई नेतृत्व गर्न सक्ने एमालेमा त्यो अनुहार चाहिँ को त? अब
छैन त्यो प्रक्रियाभित्र आउनुपर्छ। त शङ्कर पोखरेल पनि हुन सक्नुहोला, अर्को पनि हुन सक्ला।
शङ्कर पोखरेल हो? तपाईँले नाम दिनुहोस् न एउटा।
म अहिले व्यक्तिको नाम दिनु, किन यो कोर्सले यो कम्युनिस्ट पार्टीको आन्दोलन त एजेन्डाले हुन्छ हो। यो एजेन्डा बोकेर आउनु पर्यो हो, किनभने यो एजेन्डा बोकेर केपी ओली आउँदा पनि हुन्छ, पत्याउँछन् भने है, पत्याउँछन्।
अब त पत्याउँदैनन्।
त्यस कारण यो एजेन्डा बोकेर जान सक्नु पर्यो। र अहिले मान्छेहरू भन्छन् नि यो लडाइँभित्र कोही कोही मान्छेहरू अब ईश्वर के अरे शङ्कर पोखरेल सकियो भन्ने मान्छे पनि छन्, को पनि सकियो मलाई पनि भन्छन्। यत्रो हत्या नै हिजो पनि एकजना मेरो अत्यन्त नजिकको मित्रले यतिसम्म त नगर्नुहोस् न भनेर मलाई म्यासेन्जरमा लेख्नुभएको थियो, यतिसम्म त नगर्नुहोस् न मलाई म्यासेन्जरमा लेख्नुभएको थियो। मैले मेरो तपाईँ आर्टिकलै पढ्नु भएन
तपाईँले त आफूलो पनि सकियो भनेर इङ्गित त गर्नुभयो होइन। मैले 70 यता चुनाव लडेको छैन, अब म कुनै त्यो चुनाव लड्ने आकाङ्क्षा पनि छैन र कुनै पदको मलाई नियुक्तिको लोभ पनि छैन भन्नुभएको छ। तपाईँले आफूले सो घोषणा चाहिँ गर्नुभयो, अब मेरो पनि कम्युनिस्ट पार्टीमा नेतृत्वमा रहने क्षमता अब छैन
गएर तर मलाई कम्युनिस्ट पार्टीको सदस्यता, नेकपा एमाले सूर्य चिन्ह मेरो चाहिन्छ, त्यही लिएर मर्ने हो।
र चाहिँ चाहिन्छ।
कोही कोही मलाई भन्छन्
किर्ना र आबर्रा बनिसक्नुभयो, अब पनि फेरि त्यही चाहिन्छ, त्यही पार्टी, त्यही चुनाव चिन्ह भन्नुहुन्छ फेरि।
यो एमाले भनेको होइन, त्यो एमाले भनेको एमाले गरेको होइन, यो होइन।
एमाले भनेकै केपी ओली त हो नि, केपी ओली भनेकै एमाले हो।
उहाँ अध्यक्ष हाम्रो प्रवक्ता हो, पार्टीले गरेको निर्णयको बोल्ने मान्छे हो। कहिलेकाहीँ निर्णय नगरेको कुरा नि बोल्नुहुन्छ र विवादमा आउँछ, त्यो विवाद भोग्दै गरेका हौँ, त्यसलाई चिर्दै अगाडि बढाएका छौँ, भोलि पनि चिर्दै जान्छौँ। त्यसो भएको कारणले के होइन भने अब नेकपा एमालेमा त विधिसम्मत विचारसम्मत ढङ्गले पुनर्गठनको जरुरी छ, पार्टीले एकताबद्ध बनाएर लिएर जानुपर्ने छ।
यो तपाईँले अघि दोहोऱ्याइसक्नुभयो। तपाईँले अघि मलाई सुरु सुरु भनेर फेरि पुरानो कुरा नकोट्यौँ भनेर तपाईँले एउटै कुरा थियो दोहोऱ्यो भने फेरि अर्को जान्छ। तपाईँको अर्को नयाँ चाहिँ अब यो बागमती प्रदेशकै कुरा गरौँ न। तपाईँ सूर्य चिन्ह पनि चाहिन्छ, एमाले पनि चाहिन्छ, तर म चाहिँ नेतृत्वमा आउँदिनँ भनेर युवालाई खुला गर्न खोजिरहनु भएको छ, त्यो प्रशंसनीय पनि हो होइन। एमालेमा चाहिँ अब मुख्यमन्त्रीमा किरण थापालाई अगाडि बढाएको छ, जबकि प्रदेश सभामा बागमतीको संसदीय दलको नेतामा जगन्नाथ थपलिया हुनुहुन्छ, जो पुरानो कम्युनिस्ट नेता हुनुहुन्छ। संसदीय दलको नेता एउटा मुख्यमन्त्रीमा प्रस्तावित गरेको किरण थापा, के एमाले रहने, सूर्य चिन्ह रहिरहने, कम्युनिस्ट पार्टी बलियो भइरहने सङ्केत हो त यो? एउटालाई संसदीय दलको नेता, अर्कोलाई मुख्यमन्त्रीको उम्मेदवार,
अनि यो कल्चर नेकपा एमालेमा अहिले होइन, विगतमा पनि थियो।
यो विधानसम्मतै हो, विधिसम्मतै हो।
किनभने पार्टी अध्यक्ष एकपल्ट झलनाथ खनाल हुनुहुन्थ्यो, माधव नेपाल प्रधानमन्त्री बन्नुभयो। यो अस्ति यस्तै अभ्यास बागमतीको जस्तै अभ्यास लुम्बिनीमा नि भयो दलको
यो सही अभ्यास हो भन्नु खोजेँ मैले।
र अहिले पनि भएको छ। तर मेरो कुरा के हो भने यी चिजहरू जे भएका छन् नि, एक ठाउँमा चाहिँ परिभाषा गर्दा इतिहास विरासत, त्यो जगन्नाथ थपलिया भन्ने मान्छे संजोगले दोलखामै जन्मिएको मान्छे हो, मैले उसो भनेर माया गरेको होइन। म 28 सालमा अनेरा सुन लागेँ, त्यो पनि 28 सालमा अनेरा सुन लागेको हो, 7 क्लासमा पढ्दाखेरि हो।
अनि किरण थापा चाहिँ
अब किरण थापाको म उहाँको बारेमा भने उहाँ अरू राजनीतिक दलमा हुनुहुन्थ्यो, 73 सालमा एमाले बन्नुभएको हो,
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एमाले भित्राएको 73 सालमा, अब 28 सालदेखि
73 साल हो। 74 सालमा वडा अध्यक्ष हुनुभयो, अनि 79मा गएर प्रदेश सांसद हुनुभयो, अहिले मुख्यमन्त्री हुँदै राप्रपाले सदस्य
अहिले मुख्यमन्त्रीको दावेदार, जो चाहिँ 28 सालमै विद्यार्थी सङ्गठनबाट आएको जगन्नाथ थपलिया चाहिँ मुख्यमन्त्रीको योग्य उम्मेदवार बन्नु भएन।
योग्य हुनु भएन, बन्नु भएन।
अब यस्तो यो अभ्यासले
यो खालको जुन छ नि, यो खालको अभ्यास के हो भने अब यो राम्रो होइन, यो बेमौसमको बाजा हो। तर अब उहाँहरूले आफूले जुनसुकै कारणले भए पनि उहाँ आफूले प्रस्ताव राख्नुभएको छ। अब उहाँ आफूले प्रस्ताव राखेर संसद जबरजस्त अब संसद दलमा उहाँले गरेको कुरालाई मैले थप प्रश्न गरेर म गिजोल्न चाहन्न।
जबरजस्त।
तर मैले यसलाई अघि नै भने र मैले लेखेको छु, हामीले सही समयमा सही ढङ्गको धुन दिएका होइनौँ, गलत समयमा गलत धुन दिएका हौँ।
हस्, यसमा चाहिँ सोचिनु पर्यो यस्ता चाहिँ होइन।
यस्तो कुराले गलत हुन्छ, किनभने अहिले पनि के हिम्मत र आँट गर्नु पर्थ्यो भने यो सम्झौता होइन।
हस्
त्यस्तो हो भने सदस्यले अविश्वास गरेका थिए भने उहाँलाई हटाएर उसैलाई दलको नेता पनि मुख्यमन्त्री पनि बनाउनु पर्छ, जसलाई बनाउनु चाहे त्यसलाई बनाउनु पर्छ। यो नै सिस्टम हो, यो संसदीय सिस्टम हो। संसदीय सिस्टमबाट कहिले संसदीय व्यवस्था मान्ने भने संसदीय सिस्टमलाई शोषण गर्न चाहिँ पाइँदैन।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य आनन्द प्रसाद पोखरेल हुनुहुन्थ्यो, उहाँ पूर्व मन्त्री पनि। र हामीले उहाँसँग यति बेला एमालेभित्र यो आवारा र किर्नाको बहस किन चलिरहेको छ भन्ने सवालमा केन्द्रित भएर एमालेभित्रको राजनीति र अबको पुनर्गठन कसरी सम्भव छ भन्ने सवालमा पनि उहाँको विचारलाई साझा गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।